ज्ञानभण्डार.com यहाँहरुलाई स्वागत छ। नेपालको शैक्षिक इतिहास। संस्कृत शिक्षाका प्रथम डाइरेक्टर को हुन्?
हेमराज पाण्डे।
जनतालाई विभिन्न सिप सिकाउन तथा कुटीर उद्योगको विकास गर्ने उद्देश्यले उद्योग परिषदको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 1993।
शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2007।
नेपालका पहिलो शिक्षा मन्त्री को हुन्?
नृपजङ राणा।
नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको गठन कहिले भएको थियो?
विक्रम सम्वत 2010 चैत 9।
नेपाल राष्ट्रिय शिक्षा योजना आयोगका अध्यक्ष को थिए?
सरदार रुद्रराज पाण्डे।
नेपाल राष्ट्रिय शिक्षा योजना आयोगका कति सदस्य थिए?
46।
नेपाल राष्ट्रिय शिक्षा योजना आयोगका प्रमुख सल्लाहकार को थिए?
पराडा ह्युग बिउड।
नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले आफ्नो प्रतिवेदन कहिले बुझायो?
विक्रम सम्वत 2011 फागुन 18।
शिक्षा समिति 2009 का अध्यक्ष को थिए?
रुद्रराज पाण्डे।
नेपाली शिक्षा परिषदको गठन कहिले भएको हो?
विक्रम सम्वत 2007 श्रावण 32।
चिफ इन्सपेक्टर अफ स्कुल्सबाट प्राथमिक तथा मिडिल स्कुलको पाठ्यक्रम कहिले प्रकाशित भएको थियो?
विक्रम सम्वत 2010 माघ 16।
शिक्षा विधान 2010 कहिलेदेखि लागू भएको हो?
विक्रम सम्वत 2011 वैशाख 1।
विक्रम सम्वत 2010 माघ 16 गते नेपाल राज्यलाई शैक्षिक प्रशासनका हिसाबले कति डिभिजनमा विभाजन गरिएको थियो?
7।
राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको थियो?
विक्रम सम्वत 2011 भाद्र 24।
नेपालमा शिक्षा व्यवहार विधि कहिले प्रकाशित भयो?
विक्रम सम्वत 2010 माघ 16।
कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2013 भाद्र 24।
त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति को हुन्?
श्री 5 बडा महारानी कान्ति राज्यलक्ष्मी देवी शाह।
विक्रम सम्वत 2016 जेठ 13 मा प्रकाशित भएको त्रिभुवन विश्वविद्यालय ऐन कहिलेदेखि लागू भयो?
विक्रम सम्वत 2016 असार 16।
सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन कहिले भएको थियो?
विक्रम सम्वत 2018 वैशाख 25।
सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिका अध्यक्ष को थिए?
तत्कालीन शिक्षा मन्त्री विश्वबन्धु थापा।
सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिमा कति सदस्य रहेका थिए?
12।
सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनमा कति अध्याय र अनुसूची रहेका छन्?
9 अध्याय र 6 अनुसूची।
राष्ट्रिय शिक्षा सल्लाहकार परिषदको गठन कहिले भएको हो?
विक्रम सम्वत 2024 असार 14।
पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2028 भाद्र 5।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2039 मङ्सिर 20।
दूर शिक्षा केन्द्रको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2050 श्रावण 1।
शाही उच्च शिक्षा आयोगका अध्यक्ष को थिए?
रणधीर सुब्बा।
2018 साल पूर्व शिक्षा मन्त्रालयलाई के भनिन्थ्यो?
शिक्षा, स्वास्थ्य तथा स्वायत्त शासन सचिवालय।
नेपालमा निजी स्तरबाट क्याम्पस खोल्ने स्वीकृति कहिले प्रदान गरियो?
विक्रम सम्वत 2037।
नेपालमा प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा कहिले गरिएको हो?
विक्रम सम्वत 2031 फागुन 12।
प्राथमिक शिक्षामा पाठ्यपुस्तक निशुल्क गर्ने व्यवस्था कहिलेदेखि भएको हो?
विक्रम सम्वत 2035।
14 अञ्चलमा अञ्चल शिक्षा अधिकारी र 75 जिल्लामा शिक्षा निरीक्षकको कार्यालयको स्थापना कहिले गरियो?
विक्रम सम्वत 2018।
14 अञ्चलका अञ्चल शिक्षा अधिकारी कार्यालय कहिले खारेज गरियो?
विक्रम सम्वत 2027 कार्तिक 1।
राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 पहिलो वर्षमा कति जिल्लामा लागू भएको थियो?
2 जिल्ला, चितवन र कास्की।
राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को मध्यावधि मूल्याङ्कन कहिले भएको थियो?
विक्रम सम्वत 2033।
राष्ट्रिय शिक्षा पद्धतिको योजनाको पूर्णावधि मूल्याङ्कन कहिले भएको थियो?
विक्रम सम्वत 2037।
शाही उच्च शिक्षा आयोगको गठन कहिले भएको हो?
विक्रम सम्वत 2039 भाद्र 1।
शाही उच्च शिक्षा आयोगले आफ्नो प्रतिवेदन कहिले पेश गर्यो?
विक्रम सम्वत 2040 श्रावण 8।
प्राथमिक शिक्षा परियोजना कहिले लागू भएको हो?
विक्रम सम्वत 2041 माघ 10।
सेती परियोजना र प्राथमिक शिक्षा परियोजनालाई समन्वय गरी कहिलेदेखि आधारभूत तथा प्राथमिक शिक्षा परियोजना लागू गरिएको हो?
विक्रम सम्वत 2049।
राष्ट्रिय शिक्षा आयोगको गठन कहिले र कसको अध्यक्षतामा भएको हो?
विक्रम सम्वत 2047 फागुन 14, तत्कालीन शिक्षा मन्त्री केशरजङ रायमाझी।
राष्ट्रिय शिक्षा आयोगको पुनर्गठन कहिले गरियो?
विक्रम सम्वत 2048 श्रावण 13।
राष्ट्रिय शिक्षा आयोगमा सुरुमा 15 सदस्य रहेकोमा पछि कति सदस्य बनाइयो?
एक सदस्य थप गरी 16 सदस्य।
राष्ट्रिय शिक्षा आयोगले आफ्नो प्रतिवेदन कहिले पेश गर्यो?
विक्रम सम्वत 2049 असार 14।
सबैका लागि शिक्षा विषयक विश्व सम्मेलन कहिले र कहाँ भएको थियो?
सन् 1990 थाइल्यान्डको नोमतिनमा।
सरकारी स्वीकृति बिना खोलिएको नेपालको पहिलो स्कुल कुन हो?
महावीर इन्स्टिच्युट।
विक्रम सम्वत 2011 र विक्रम सम्वत 2018मा नेपालको साक्षरता प्रतिशत कति थियो?
क्रमशः 4.4% र 8.9%।
उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन कहिले र कसको अध्यक्षतामा भएको हो?
विक्रम सम्वत 2054 वैशाख 12, तत्कालीन शिक्षा मन्त्री देवी प्रसाद ओझा।
उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको पुनर्गठन कहिले भएको हो?
विक्रम सम्वत 2054 मङ्सिर 16 र विक्रम सम्वत 2055 वैशाख 16।
शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको गठन कहिले भएको हो?
विक्रम सम्वत 2058 वैशाख 29।
शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिका अध्यक्ष को थिए?
राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर निर्मल प्रसाद पाण्डे।
शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिले आफ्नो प्रतिवेदन कहिले पेश गर्यो?
विक्रम सम्वत 2058 असार 13।
विक्रम सम्वत 2028मा खारेज भएको शिक्षा विभाग कहिले पुनर्गठन गरियो?
विक्रम सम्वत 2056।
त्रिभुवन विश्वविद्यालयबाट कुनै औपचारिक शिक्षा पूरा नगरी विशेष डिग्री प्राप्त गर्ने साहित्यकार को को हुन्?
माधव प्रसाद घिमिरे, बालकृष्ण सम, धरणीधर कोइराला र पारसमणि प्रधान।
महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपालको शिक्षा मन्त्री कहिले भएका थिए?
विक्रम सम्वत 2014।
नेपालमा बाल दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो?
विक्रम सम्वत 2016।
सर्वप्रथम एसएलसीमा बोर्ड फर्स्ट हुने व्यक्ति को हुन्?
पुष्पभक्त मल्ल।
त्रिभुवन विश्वविद्यालयका पहिलो उपकुलपति को हुन्?
सुवर्ण शमशेर।
त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको थियो?
विक्रम सम्वत 2016।
त्रिभुवन विश्वविद्यालयको पहिलो दीक्षान्त समारोह कहिले भएको थियो?
विक्रम सम्वत 2016 चैत 9।
नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2043।
नेपाल संस्कृत विश्वविद्यालय कहाँ रहेको छ?
बेलझुन्डी दाङ।
काठमाडौँ विश्वविद्यालयको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2048।
काठमाडौँ विश्वविद्यालय कहाँ रहेको छ?
धुलीखेल काभ्रे।
पूर्वाञ्चल विश्वविद्यालय कहाँ रहेको छ?
विराटनगर।
पोखरा विश्वविद्यालय कहाँ रहेको छ?
लेखनाथ कास्की।
गोर्खा भाषा प्रकाशिनी समितिका पहिलो अध्यक्ष को हुन्?
राममणि आदि।
नेपालमा राष्ट्रिय सेवा दलको गठन कहिले भएको थियो?
विक्रम सम्वत 2022 असोज 11।
शिक्षा क्षेत्रमा आधारभूत आवश्यकता पूर्ति गर्ने सम्बन्धी कार्यक्रम कहिले ल्याइयो?
विक्रम सम्वत 2044 चैत 14।
2048 सालको जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति थियो?
39.6%।
विक्रम सम्वत 2048को जनगणना अनुसार पुरुषको साक्षरता प्रतिशत 54.5 थियो भने महिलाको साक्षरता कति थियो?
25.1%।
2058 सालको जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति रहेको छ?
53.74%।
2068को राष्ट्रिय जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति छ?
65.9%।
2058को राष्ट्रिय जनगणना अनुसार पुरुषको साक्षरता 75.1% छ भने महिलाको साक्षरता कति प्रतिशत छ?
57.4%।
नेपालमा प्रौढ शिक्षाको सुरुवात कहिलेदेखि भएको हो?
विक्रम सम्वत 2012।
संयुक्त राष्ट्र सङ्घद्वारा सन् 1972लाई कुन वर्षका रूपमा मनाइयो?
पुस्तक वर्ष।
संयुक्त राष्ट्र सङ्घद्वारा सन् 1990लाई कुन वर्षका रूपमा मनाइयो?
अन्तर्राष्ट्रिय साक्षरता वर्ष।
अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ?
सेप्टेम्बर 8।
सेनेगलको राजधानी डकारमा विश्व शिक्षा मञ्चको सम्मेलन कहिले सम्पन्न भयो?
सन् 2000 अप्रिल 26 देखि 28 सम्म।
नदेखिकन केही पनि नपिउ र नपढिकन सही नगर भन्ने उखान कहाँ प्रचलित छ?
स्पेन।
नवौं योजनाको अन्त्यमा नेपालको साक्षरता प्रतिशत कति पुगेको थियो?
55.5%।
राष्ट्रिय शिक्षा पद्धतिको योजनालाई अर्को के नामले चिनिन्छ?
नयाँ शिक्षा योजना।
पहिलो विद्यालय निरीक्षक को हुन्?
सूर्यप्रसाद ढुङ्गेल।
घडा भरिएपछि शब्द र पूर्ण ज्ञानपछि साम्प्रदायिकता बन्द हुन्छ भन्ने भनाइ कसको हो?
विवेकानन्द।
देव शमशेरलाई पाठशाला खोल्न सहयोग गर्ने व्यक्ति को हुन्?
जय पृथ्वीबहादुर सिंह।
नेपालमा सबैभन्दा धेरै माध्यमिक विद्यालय कहाँ रहेका छन्?
काठमाडौँ।
काठमाडौँपछि दोस्रो धेरै माध्यमिक विद्यालय भएको जिल्ला कुन हो?
कास्की।
नेपालमा विशेष शिक्षाको सुरुवात कहिले भएको हो?
विक्रम सम्वत 2021।
विशेष शिक्षाको नीति कहिले पारित भएको हो?
विक्रम सम्वत 2035।
विशेष शिक्षाको सुरुवात भएको पहिलो स्कुल कुन हो?
Laboratory school Kirtipur.
नेपालमा राष्ट्रिय शिक्षाको भावी दिशाबारे पहिलोपल्ट ऐतिहासिक छलफल कसले चलाएका थिए?
Dev Shamsher.
सर्वप्रथम सरकारी स्तरमा पाठशाला खोल्ने अनुमति दिने व्यक्ति को हुन्?
रणदीप सिंह।
साबिक कर्णाली अञ्चलबाट प्रकाशित हुने पहिलो पत्रिका कुन हो?
हिमाल मुस्कान मासिक हुम्ला।
महेन्द्र संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्?
डाक्टर रमेशचन्द्र अधिकारी।
नेपालका पहिलो जननिर्वाचित शिक्षा मन्त्री को हुन्?
परशुनारायण चौधरी।
काठमाडौँ विश्वविद्यालयका प्रथम कुलपति को हुन्?
गिरिजाप्रसाद कोइराला।
राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुन्छ?
शिक्षा मन्त्री।
राष्ट्रिय पुस्तकालय कहाँ रहेको छ?
हरिहर भवन पुल्चोक।
आदर्श हाई स्कुलको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 1994।
विदेशीलाई नेपालमा पढ्न आउने स्वीकृति कसले दिन्छ?
शिक्षा मन्त्रालय।
जनक शिक्षा सामग्री केन्द्रको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2030 आश्विन 10।
शेर्पा भाषाको पहिलो विद्यालय कुन हो?
धाप खर्क शेर्पा प्राथमिक विद्यालय भोजपुर।
शेर्पा भाषाको पहिलो विद्यालय कहिले खुलेको हो?
विक्रम सम्वत 2050।
अन्तर्राष्ट्रिय पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ?
21 मार्च।
नेपालबाट प्रकाशित हुने पुस्तकमा ISBN को सुविधा कहिलेदेखि प्राप्त भएको हो?
सन् 2000 जनवरी 26।
त्रिभुवन विश्वविद्यालयले परीक्षाको माध्यम नेपाली भाषा कहिले बनाएको हो?
विक्रम सम्वत 2018 वैशाख 30।
शिक्षा मन्त्रालयद्वारा विद्यालय गणना दिवस कहिले मनाउने गरिन्छ?
जेठ 7।
नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्रका रूपमा घोषणा कहिले गरेको हो?
विक्रम सम्वत 2068 जेठ 11।
शिक्षा ऐन 2028 को आठौं संशोधन कहिले भएको हो?
विक्रम सम्वत 2073 असार 15।
शिक्षा ऐन 2028 को नवौं संशोधन कहिले भएको हो?
विक्रम सम्वत 2074 कार्तिक 6।
एसएलसी परीक्षालाई कहिलेदेखि SEE का रूपमा लिन थालिएको हो?
विक्रम सम्वत 2073।
नेपालमा खुलेको खुला विश्वविद्यालयमा पहिलो पटक कक्षा सञ्चालन कहिलेबाट भयो?
विक्रम सम्वत 2075 जेठ 13।
पहिलो साक्षर जिल्ला कुन हो?
ललितपुर।
पुस्तकालय दिवस कहिले मनाइन्छ?
भाद्र 15।
शिक्षा दिवस कहिले मनाइन्छ?
भाद्र 23।
अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ?
सेप्टेम्बर 8।
अन्तर्राष्ट्रिय पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ?
अप्रिल 23।
जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय इकाइ बनाइएको हो?
विक्रम सम्वत 2074 चैत 29।
शैक्षिक सत्र 2076 का लागि सञ्चालन गरिएको विद्यार्थी भर्ना अभियानको आदर्श वाक्य के हो?
हाम्रो नगर हाम्रो गाउँ सबै बालबालिकालाई विद्यालय पुर्याऊ।
विक्रम सम्वत 2076 कार्तिक 21 मा जारी राष्ट्रिय शिक्षा नीति अनुसार कक्षा 8 सम्मको परीक्षा कुन स्तरमा सञ्चालन हुने उल्लेख छ?
स्थानीय तह।
हाल प्रारम्भिक बाल विकासको अनुभवसहित कक्षा 1 मा भर्ना हुने बालबालिकाको हिस्सा कति पुगेको छ?
66.9%।
शिक्षा दिवस 2076 को आदर्श वाक्य के हो?
हामी सबैको प्रण सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण।
सन् 2019 मा विश्वको सर्वोत्कृष्ट शिक्षकको उपाधि जित्न सफल व्यक्ति को हुन्?
केन्याका पिटर नाबिची।
उच्चस्तरीय शिक्षा आयोगद्वारा तयार पारिएको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओली समक्ष कहिले पेश गरियो?
विक्रम सम्वत 2075 माघ 1।
शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भएको हो?
विक्रम सम्वत 2077 फागुन 3।
सरकारले 15 देखि 60 वर्ष उमेर समूहलाई साक्षरता कक्षा सञ्चालन गर्दै आएकोमा आगामी वर्षदेखि कति उमेर समूहलाई समेट्ने भएको छ?
15 वर्षभन्दा माथिका सबै नागरिक।